त त्यही हो क्या, देख्नुभयो होइन, मेरो एक कोठा छ। अनि बाउ यता छ्याप्रोमा हुनुहुन्थ्यो क्या, मेरो बाउ हो है। अनि हामी धेरै गरिबहरू के होइन, धेरै धनी पनि छैन, खाने एक साग चामल पनि हुँदैन क्या होइन। अनि तपाईँलाई बोलाउन मनै मानेको थिएन के।
होइन, त्यस्तो होइन, मेरो पनि भोलि बिहान उता जानु छ, अनि बेलुका बस्ने गरी आउनु नभ्याउने भएर म दिउँसो आएको। अनि बेलुका बस्ने गरी मलाई मेरो घरबाट पनि पर्मिसन दिनुहुन्न नि त, दिउँसो आएको, नत्र यति नजिक भने भए त म बस्ने गरी त आउँदैन थिएँ होइन। म त धेरै टाढा होला भन्ने सोचेको थिएँ, अनि म दिउँसो आएँ। तिमीले त्यस्तो नराम्रो केही नमान है, म गएँ, राम्रोसँग बस, राम्रोसँग पढ, हामी सँगै सहयोग गरेर अगाडि बढ्नुपर्छ। तिमी पनि मेरो यात्रा फाउन्डेसनको एउटा सदस्य नै हो, त्यति सम्झ्यौ कि मेरो मात्र होइन कि तिम्रो पनि संस्था हो। पछि गएर तिमी पनि राम्रोसँग काम गर्दै गएर हाम्रो संस्था राम्रो भयो भने तिम्रो पनि भविष्य राम्रो हुन्छ, त्यति सोच है। यहाँ हामीलाई हेर्ने दर्शकहरूले पनि माया गरिदिनु भयो, यस्तो यस्तो बहिनीहरू अहिलेदेखि लागि पर्नु भएको छ कि समाजमा राम्रो काम गरौँ, हामी जस्तो गरिबहरूलाई पछि गएर राम्रो होस् भनेर।
हाम्रो
अनि त्यही भएर चाहिँ सहयोग गरिदिनु होला, हजुरहरूले नि माया गरिदिनु होला। कति मजाले बोल्नुहुन्छ क्या आशा बहिनी है। अनि उहाँलाई चाहिँ के पिर परेको थियो भने मैले उहाँलाई राति बस्ने गरी आउँछु भनेको थिएँ, अनि अब मलाई चाहिँ के खाना दिने, कहाँ बस्न दिने भन्ने पिर परेको थियो क्या। कति सोच्नुहुन्छ, तर म राति बस्ने गरी आएन। अनि यस्तै हो, सबैले आज खायो भरे के खाउँ छल्लाई पनि त्यही हो। अनि बहिनीले त्यति सोच्नु नि, अहिलेको उमेरमा यति सोच्नु भनेको धेरै ठुलो कुरा हो। र यहाँहरूले पनि मेरो भ्लगलाई अझै हेरेर सेयर गरिदिएर मेरो यात्रालाई, मेरो भविष्यलाई, मेरो म सानो छुलाई, बुढेसकालको यात्रालाई माया गरिदिनु भयो भने चाहिँ सबैभन्दा ठुलो सहयोग भनेकै त्यही हुन्छ। अनि म अब बहिनीहरूसँग बिदाबारी भएर अलि तल गएपछि हजुरहरूसँग भेट्छु है। के भन्नु छ?
होइन, म जस्तै स्कुलमा पढ्ने विद्यार्थीहरूले पनि उहाँहरूलाई यस्तै सहयोग गरिदिनु होला होइन। सानै उमेरमा चाहिँ बिहे गरेर नगइदिनु होला होइन। सानो उमेरमा बिहे गर्यो भने धेरै दुःख पाइन्छ है। आजभोलि हाम्रो गाउँमा होइन, हाम्रो ठाउँमा, हाम्रो नेपालमा होइन, कति प्राय मान्छेहरूले होइन कति धेरै दुःख पाउनु भएको छ होइन। हजुरहरूलाई होइन यही भन्न चाहन्छु कि होइन, मेरो उमेरमा कोहीले बिहे गरेर आएको मैले आफ्नै आँखाले देखेकी छु होइन, र हजुरहरूले पनि बिहे नगरिदिनु होला। धन्यवाद है, नमस्कार।
ल बहिनीको यो बालविवाह न्यूनीकरण गर्ने धेरै ठुलो अभ्यासमा नि साथ दिनु होला। मैले यो कुरा बिर्सेको थिएँ, पहिला पहिला चाहिँ याद आउँथ्यो, अहिले बिर्सेको थिएँ। बहिनीहरूको समुदायमा चाहिँ अझै पनि बालविवाह गर्ने चलन भएको कारणले हतारमा बिहे कसैले नगरिदिनु होला भनेर अनुरोध गर्नुभएको छ, यो पनि फलो गरिदिनु होला। म हेलो साथीहरू, स्वागत छ एउटा नयाँ भिडियोमा। आज चाहिँ म यहाँनिर चाहिँ ठ्याक्कै म स्कुल अगाडि आएँ, माथिबाट हाई भन्दै आउनु। हाई, म माथिल्लो गाउँ हिँडेको, यहाँ बहिनीहरू स्कुलबाट आउँदै हुनुहुन्छ, भाइ बहिनीहरू। माथिल्लो गाउँ जाने कोही हुनुहुन्छ?
हेलो गाइस,
ल सबैजनाले हाई भन्नुहुन्छ। सबै मेरो साथीहरू, सबै मेरो भाइ बहिनी।
हेलो, माथि
ए माथिल्लो गाउँ जाने कोही हुनुहुन्छ?
हजुर, हुनुहुन्छ।
माथिल्लो गाउँ जाने
ऊ त्यो दिदी हुनुहुन्छ।
साथीहरू, यहाँबाट चाहिँ हेर्नु कस्तो देखिन्छ हाम्रो यो सिपाघाट बजार। यहाँ एकजना बहिनी हुनुहुँदो रहेछ माथितिर जाने, अनि त्यो बहिनी सँगसँगै जाने भने अर्को यो चाहिँ आशा बहिनीसँग चाहिँ, आशा बहिनीको चाहिँ भिडियो बनाएको थियो, अनि उसले आउनु भनेको थियो, ऊ चाहिँ इक्जाम सिद्धिएर गइसक्नु भएछ उहाँ चाहिँ। अनि त्यही भएर अनि म चाहिँ अब जाँदैछु। एकजना बहिनी यहाँ पछाडि आउँदै हुनुहुन्छ, उहाँ चाहिँ अस्ति नै म स्कुल आएको बेलामा चाहिँ स्कुल आउनु भएको थिएन, अनि उहाँलाई केही थाहा थिएन, अनि त्यही पनि अब बहिनीसँग गफ गर्दै गर्दै म गाउँ जान्छु। हेलो साथीहरू, हामी यस्तो जङ्गलमा छौँ। यहाँ मसँग बहिनी हुनुहुन्छ। बहिनीको नाम के हो?
मेरो नाम सुहाना।
सुहाना तनुवार हो? ए अनि उसलाई भेटेँ, म 10मा पढ्ने रे यहीँ फटकशिलामा, अनि सँगै जाँदैछौँ। अनि यहाँ चाहिँ म अब एकदम उकालो उकालो छ क्या, यस्तो ढलानको बाटो, पिच गरे हो कि ढलान पिचै होला हुन त भत्किसक्यो। यस्तो वन वन छ, जाँदैछौँ माथि गाउँमा पुगेपछि चाहिँ अनि अलिकति मान्छेहरू भेटेपछि चाहिँ बनाउँछु है त, अनि फेरि भेटौँला। हेलो साथीहरू, बोल्ने स्थिति छैन। यहाँ बाटामा एकजना दिदी बच्चालाई हस्पिटल लगेर लिएर आउँदै हुनुहुँदो रहेछ। बच्चालाई 101 ज्वरो आयो रे, अनि हस्पिटल लानुभएको रे। अहिले एकदमै रुवाखोकी ज्वरोहरू बढिरहेको छ क्या गाउँमा। अनि एकजना बुवा पनि भेट भयो, बहिनी हामी बोल्न नसकी नसकी उकालो चढ्दैछौँ। साह्रै उकालो बाटो रहेछ क्या, रोड भए पनि। अब यहाँबाट कस्तो ठाउँमा पुगिन्छ हेरौँ। साथीहरू, के खालको बाटो हो यो, म त हेरे हेरे भएछु। यो बाइक हिँडाउनलाई बनाएको रहेछ यस्तो, हेर्नु न, यस्तो पनि बाइक हिँड्छ गाउँमा। यो बाइक छ।
बाइक त उताबाट जान्छ, यो यहाँ बाटो सुनिएको छ कि पहिरो लागेको छ, त्यही भएर यस्तो यो अलिकति खनेर ट्र्याक्टर यहाँ एक महिना भइसक्यो राखे।
हजुर।
अब तल यहाँदेखि तल त जान्छ।
ए आमामा, पुरै यस्तो भिराले बाटो बिग्रेछ है यहाँनिर। बर्खामा यस्तै हो गाउँको बाटो, ठाडो उकालो छ।
तपाईँको त्यो बाटो हिँड्छ, यो सर्टकट खनेर मात्रै मोटर बाइक उतै भाडा हुन्छ।
हेलो साथीहरू, म चाहिँ जाँदैछु। यहाँनिर एकजना बुढा बुबाको प्यारालाइसिस भएको छ अरे, अनि आमा हुनुहुन्छ अरे, बुबा हुनुहुन्छ अरे, अनि त्यही भएर त्यता खोज्दै जाँदैछु। अनि अब बिचरा केही राहत आयो भनेर नि खुसी हुनुहुन्छ होला, आफूसँग त केही छैन है। कहिले मैले अलिअलि कमाउने र यसो उहाँहरूलाई यसो केही खानेकुराहरू पनि ल्याइदिने जस्तो लाग्ने क्या। नमस्कार। त्यसमाथि बसेर सर्ने
हजुर, निकै भइसक्यो।
बोक्नु सकिँदैन है।
अँ, खुट्टा दुख्छ भन्नुहुन्छ।
अनि टोयलेट जान चाहिँ
निकाल न आफ्नै बढाएर डट्ने पर्छ जम्मा।
टोयलेट टोयलेट भाँडा कोप्रा छ त्यसमा।
के छ, के गर्दैछौ?
ए बसिरहेको।
ए यही हो घर? ल आऊ बसौँ। माथितिर गएर भिडियो बनाएर आएको। अनि कुटी खेलाएर यहाँ अब के के हो भाइ, त्यो भाँडाकुटी खेल्न थालेछ नि भाइहरू। भाँडाकुटी खेल्न आउँछ, चम्चा पनि रहेछ। ल यहाँ यो चाहिँ के गर्न लिएर आएको ड्रम? आमा मामा सानो मान्छे। यहाँ भाइले मलाई ओछ्याउनलाई गुन्द्री, मलाई बस्नलाई यहाँ एकदम सगात संस्कार हुँदैछ। यहाँ चाहिँ सबै बच्चाहरूको ग्रुपै छ। नमस्कार दिदी। अनि यहाँनिर चाहिँ भाइ बहिनीहरू सबैजना झुन्डिनु भएको छ। अब म एकछिन यिनीहरूसँग गफ गर्छु।
छोड एकछिन।
ए यहाँ हल्ला गर्ने पार्टीहरू चाहिँ यिनीहरू हुन्। यी म हुन्, म यहाँ धेरै हल्ला गर्ने भने नटेर्ने। यहाँ छिन् एउटी लजालु,
कुन्ती मोती।
बल्ल बल्ल भिडियो देखाएर भगाएँ। आदरणीय दर्शकहरू, यहाँ चाहिँ ऊ बहिनी आशाको मम्मी है, हाम्रो एकदमै बहिनी सहयोगी मन भएको बहिनी आशाको मम्मी। अनि उहाँ आन्टी हो, आन्टीको ठुलो मम्मी दिदी, यता नि दिदीहरू हुनुहुन्छ। अनि अब म चाहिँ जाँदैछु, उहाँहरूलाई सबैजनालाई धन्यवाद, बाई बाई, नमस्कार। ल अब म चाहिँ गएँ। अब आशा बहिनी मलाई अलिक तलसम्म छोड्न जान्छु भन्दैछिन्। अनि यहाँ
कति पाइला
हामी अब जान लागेको।
उयो मेरो दिदी हो। बाबा म हेर्छ
मेरो माया मनिषाले मलाई उहाँ के अरे कोही आउनु भएको छ भनेर इन्भाइट गरिसक्नुभयो, त्यही पनि उहाँले मलाई एकदम उहाँ माया गर्नुहुन्छ नि त, अनि त्यही भएर छिटो आउनुहोस् छिटो आउनुहोस् भन्यो भने हुनुहुन्छ। अनि म अब जान लागेको। यहाँ आशा बहिनी नै हुनुहुन्छ मसँग। आशा बहिनीको चाहिँ यो कस्तो भन्यो, असोजको पहिलो हप्ताको शुक्रबार चाहिँ आशा बहिनीको भिडियो आउँछ मेरो भविष्यमा, हेरिदिनु होला, माया गरिदिनु होला। उसको मन एकदमै कमलो, सहयोग गरौँ भन्ने अहिलेदेखि नै यति मजाको हुनुहुन्छ कि भविष्यमा मभन्दा नि अझै धेरै खतरा बनेर निस्किनुहुन्छ। त्यही भएर आजदेखि उहाँलाई सपोर्ट गर्नु होला है। यहाँ एकजना भाइ पनि आउनुभएछ मसँग पछाडि पछाडि।
मेरै भाइ
हजुरकै भाइ हो? ए भाइ, तिम्रो नाम चाहिँ के हो?
आकाश।
आकाश। आशा र आकाश। ल भोलि भोलि यो ठाउँको कर्णधार भनेकै तिमीहरू हौ, राम्रो गर्नुपर्छ है।
ल ल, मलाई पुर्याउन जानु पर्दैन, म जान सक्छु।
त्यो तलसम्म लान्छु कि
नाइ नाइ पर्दैन, म गइहाल्छु नि, तिमीहरू फेरि यत्रो बाटो आउनुपर्छ।
यहाँ तलसम्म हिँड्नु, हामी दुःख गर्नु पर्दैन कि, तपाईँ दुःख नमान्नु।
अघि मलाई तिमीसँगै आउनु मन थियो, अनि यहाँबाट जानु भन्नुभएको थियो क्या मलाई।
हजुर हजुर।
अनि म चाहिँ अब यहाँ फेरि उता पनि हुनुहुन्छ भन्नुभयो नि त।
मिस, हामी एक दिन यस्तो उ गर्नु जानु लाग्थ्यो होइन, तपाईँ जानुहुन्छ भने मेरो त्यही प्रजिनाको साथ दिनुहुन्छ भने होइन, हामी यता भेन्टा ठाउँतिर यस्तै कार्यक्रमहरू बनाउन जाऊँ भन्नु खोजेकी छु।
अँ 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 हजुरले नै भने हो पर्जिनालाई?
हजुर, ऊ मेरो साथी हो नि स्कुलमा।
अँ, पर्सि शनिबार जाने भनेको छ पर्जिनालाई, तर पर्जिनाको मम्मीले मान्नु भएको छैन।
हजुर
हजुरको मम्मीले मान्नुहुन्छ भने चाहिँ मम्मीलाई सोधेर आउनु, पर्मिसन चाहिँ लिएर आउनु होइन।
हजुर।
अनि जाम। अनि पढाइमा अब इक्जाम सिद्धिन्छ कि सिद्धिँदैन त्यति बेला?
सब अर्को त्यो बेलासम्म सकिन्छ।
अर्को शनिबार। अँ, अर्को शनिबार एक्जाम सिद्धिन्छ भने एक्जाम राम्रोसँग दिनु अनि आउनु है। अनि जाम्ला, अनि हुन्छ ल, सोधेर आउनु ल मम्मीलाई चाहिँ।
हुन्छ हुन्छ। आज चाहिँ दुःख नमान्नु है।
म दुःख मान्दिनँ होइन के, यस्तो हो, त्यो अघि जुन हजुरको अङ्कलले मलाई सोधेको प्रश्न थियो नि, त्यो अझै हरेक बुबा आमाले सोध्नुपर्ने क्वेसन हो क्या गाउँमा कोही।
हजुर, आज त्यो युट्युब च्यानलमा त्यो हाम्रो हेड सर छ नि, उहाँको नि हालिदिनु है एउटा हो।
अँ हाले ह, अस्तिको हालिसके ह, अस्तिको त्यो।
ए, उहाँको हालिदिनु भयो भने उहाँहरूले शङ्का गर्नुहुन्न नि।
अँ
अनि जो अब तपाईँ होइन, अब मैले पनि होइन अस्ति स्कुलमा चिने तपाईँलाई होइन, अनि उहाँहरूले अब उ गर्नुहुन्छ नि,
अँ त्यही त हो नि, अब स्कुलको हाले ह, अस्ति मैले स्कुलको हाले ह।
को मान्छे हो त्यो, कहाँ बस्छ, जो मान्छे आयो नि यस्तै सोध्नुहुन्छ क्या होइन।
अँ
मेरो मामाहरू आउनु भए पनि यस्तै सोध्नुहुन्छ क्या।
सोध्नुपर्छ नि त्यो त, सोध्नुपर्छ त्यो होइन। त्यो हामीले के भने नि, मैले चाहिँ त्यही कुरा त यो हामीले बाहिरबाट आएको मान्छे चाहिँ को मान्छे कहाँबाट आउनुभयो भनेर जानकारी नलिकन आफ्नो इन्फर्मेसनहरू दियौँ भने उहाँहरूले हाम्रो गलत युज गर्नुहुन्छ भन्ने हुन्छ नि त, त्यो त सोध्नुपर्छ।
त्यो अघि
अब त्यही हो, अब मैले चाहिँ गाउँकै लागि भनेर सोचेर आएको हो, मैले केही नराम्रो मानेको छैन, तिमीले फेरि दिदीले नराम्रो सोच्नुहुन्छ भने होला, त्यस्तो केही सोचेको छैन।
होइन, त्यो अघि त्यो कालो टी सर्ट लाउनु भाइले भिडियो बनायो नि, उसले चाहिँ के भन्यो भने, म त यहाँ घरमा थिएँ, तपाईँ आएको पनि मलाई थाहा थिएन।
अँ अँ
आज तैँले अस्ति भिडियो बनाएको दिदी आउनु भएको छ नि भने, ओहो आउनु भएको रहेछ भने है। अनि मेरो घर त त्यही हो क्या, देख्नुभयो होइन, मेरो एक कोठा छ।
अँ
अनि बाउ यता छ्याप्रोमा हुनुहुन्थ्यो क्या, मेरो बाउ हो है।
अँ ए
अनि हामी धेरै गरिबहरू के होइन, धेरै धनी पनि छैन, खाने एक साग चामल पनि हुँदैन क्या होइन।
अँ
अनि तपाईँलाई बोलाउन मनै मानेको थिएन क्या।
होइन, त्यस्तो होइन, मेरो पनि भोलि बिहान उता जानु छ, अनि बेलुका बस्ने गरी आउनु नभ्याउने भएर म दिउँसै आएको। अनि बेलुका बस्ने गरी मलाई मेरो घरबाट पनि पर्मिसन दिनुहुन्न नि त, दिउँसै आएको, नत्र यति नजिक भने भए त म बस्ने गरी त आउँदैन थिएँ होइन, म त धेरै टाढा होला भन्ने सोचेको थिएँ। अनि म दिउँसै आएँ। तिमीले त्यस्तो नराम्रो केही नमान है, म गएँ, राम्रोसँग बस, राम्रोसँग पढ, हामी सँगै सहयोग गरेर अगाडि बढ्नुपर्छ। तिमी पनि मेरो यात्रा फाउन्डेसनको एउटा सदस्य नै हो, त्यति सम्झ्यौ कि मेरो मात्र होइन कि तिम्रो पनि संस्था हो, पछि गएर तिमी पनि राम्रोसँग काम गर्दै गएर हाम्रो संस्था राम्रो भयो भने तिम्रो पनि भविष्य राम्रो हुन्छ, त्यति सोच है। यहाँ हामीलाई हेर्ने दर्शकहरूले नि माया गरिदिनु भयो, यस्तो यस्तो बहिनीहरू अहिलेदेखि लागि पर्नु भएको छ कि समाजमा राम्रो काम गरौँ, हामी जस्तो गरिबहरूलाई पछि गएर राम्रो होस् भनेर।
हाम्रो
अनि त्यही भएर चाहिँ सहयोग गरिदिनु होला, हजुरहरूले नि माया गरिदिनु होला। कति मजाले बोल्नुहुन्छ क्या आशा बहिनी है। अनि उहाँलाई चाहिँ के पिर परेको थियो भने मैले उहाँलाई राति बस्ने गरी आउँछु भनेको थिएँ, अनि अब मलाई चाहिँ के खाना दिने, कहाँ बस्न दिने भन्ने पिर परेको थियो क्या, कति सोच्नुहुन्छ। तर म राति बस्ने गरी आएन। अनि यस्तै हो, सबैले आज खायो भरे के खाउँ छल्लाई पनि त्यही हो। अनि बहिनीले त्यति सोच्नु नि, अहिलेको उमेरमा यति सोच्नु भनेको धेरै ठुलो कुरा हो। र यहाँहरूले पनि मेरो भ्लगलाई अझै हेरेर सेयर गरिदिएर मेरो यात्रालाई, मेरो भविष्यलाई, मेरो म सानो छुलाई, बुढेसकालको यात्रालाई माया गरिदिनु भयो भने चाहिँ सबैभन्दा ठुलो सहयोग भनेकै त्यही हुन्छ। अनि म अब बहिनीहरूसँग बिदाबारी भएर अलि तल गएपछि हजुरहरूसँग भेट्छु है। के भन्नु छ?
होइन, म जस्तै स्कुलमा पढ्ने विद्यार्थीहरूले पनि उहाँहरूलाई यस्तै सहयोग गरिदिनु होला होइन। सानै उमेरमा चाहिँ बिहे गरेर नगइदिनु होला होइन। सानो उमेरमा बिहे गर्यो भने धेरै दुःख पाइन्छ है। आजभोलि हाम्रो गाउँमा होइन, हाम्रो ठाउँमा, हाम्रो नेपालमा होइन, कति प्राय मान्छेहरूले होइन कति धेरै दुःख पाउनु भएको छ होइन। हजुरहरूलाई होइन यही भन्न चाहन्छु कि होइन, मेरो उमेरमा कोहीले बिहे गरेर आएको मैले आफ्नै आँखाले देखेकी छु होइन, र हजुरहरूले पनि बिहे नगरिदिनु होला। धन्यवाद है, नमस्कार।
ल बहिनीको यो बाल विवाह न्यूनीकरण गर्ने धेरै ठुलो अभ्यासमा नि साथ दिनु होला। मैले यो कुरा बिर्सेको थिएँ, पहिला पहिला चाहिँ याद आउँथ्यो, अहिले बिर्सेको थिएँ। बहिनीहरूको समुदायमा चाहिँ अझै पनि बालविवाह गर्ने चलन भएको कारणले हतारमा बिहे कसैले नगरिदिनु होला भनेर अनुरोध गर्नुभएको छ। यो पनि फलो गरिदिनु होला। म एकछिनपछि भेट्छु है साथीहरू। साथीहरू, यहाँ चाहिँ बहिनीसँग धेरै लामो कुरा भयो। बहिनी बिचरा एकदमै कति बुझ्ने क्या, कति बुझ्ने। म त बहिनीको कुरा सुनेर रुङ्की हाँस्नु भयो मलाई है, एकदमै धेरै बुझ्ने क्या बहिनी। अनि त्यहाँबाट अनि पुरै सिद्धिएको थिएन क्या उसको। अनि म त के भन्नु के भन्नु पऱ्यो क्या, अनि कुरा सकेकै थिएन। अझै पनि त्यहाँबाट हेरिराख्नु भएको छ मलाई, कस्तो छुट्नै नसके जस्तो भएको क्या। अनि उहाँको कुरा सुनेर कति क्या बुझ्ने, बिहे अहिले सानो उमेरमा बिहे नगरौँ रे, बुवा पनि बिरामी हुनुहुन्छ अरे, मम्मी पनि बिरामी हुनुहुन्छ अरे, अनि बाबाको चाहिँ किडनीमा समस्या भएको छ, समस्या छ भने बाबा काम गर्न सक्नुहुन्न। हामी बहिनी भाइ साना छन्, म जेठी हुँ, घरमा खाने अन्न केही छैन, हामी एकदमै गरिब छौँ। गाउँमा केही राम्रो गरौँ, सफा सुग्घर गरौँ भनौँ भने गाउँको अङ्कलहरूले, ठुलो मम्मीहरूले, ठुलो मान्छेहरूले बुझिदिनुहुन्न। अनि भर्खरको 16 वर्षको को बिहे गरेर आएको छ अरे, अहिले भर्खरै सानै उमेरमा बिहे गरिदिनुहुन्छ। मैले राम्रो कुरा सिकाउनु खोज्यो भने पनि मलाई नराम्रो भन्नुहुन्छ, म के गर्नु दिदी भनेर उसले गुनासो गर्दै थियो। अनि मैले अब आफ्नो काम गर, राम्रो काम गर्दाखेरि कसैले नराम्रो भन्नुहुन्न, आफ्नो काम गर, मैले सकेको, मेरो पनि युट्युब च्यानल मोनिटाइज भयो भने म नि भर्खरै स्ट्रगल गर्दैछु, म नि तिमी जस्तै हो, स्ट्रगल गर्दैछु भने आफूले सकेको सम्झाएँ है। कस्तो म त रुन मात्र सकिनँ क्या, बाबा बिरामी, बाबा पनि बिरामी हुनुहुन्छ, काम गर्न सक्नुहुन्न के गरेर। अनि म अस्ति कस्तो हुँदो रहेछ क्या, मलाई कस्तो रुन मन लागिरहेछ अहिले। मैले अस्ति बेलुका बस्ने गरी आउँछु भनेको थिएँ क्या उसलाई, अनि दिदी आउनुभयो भने के खाना दिने भनेर मलाई उसले एकदमै सोचिरहेको रहेछ क्या, दिदी आउनुभयो भने के खाना दिने, दिदी आउनुभयो भने के खाना दिने। अहिले मान्छेहरूलाई यहाँ करोडौँको टेन्सन छ, करोडौँ कसरी थुपारौँ, भकारीमा कसरी टनाटन पैसा थुपारौँ, हरेक कुराको टेन्सन छ मान्छेलाई। यहाँ खानलाई टेन्सन छ क्या, उसलाई गाउँ कति सफा बनाउन रहर छ, म अर्को हप्ता शनिबार सबै गाउँ सफा गर्छु, हजुरले भने जस्तै गर्छु भनेर भन्दै थियो क्या। अनि यहाँ घर घरमा जहिले फोहोरहरू गरे हुन्छन्, दिसा पिसाब गरे हुन्छन्, यसो नगर भन्दा मान्दैनन्। एउटा त्यो सूचना जस्तो ल्याएर घर घरमा टाँस्नु पर्यो दिदी, त्यो गऱ्यो भने चाहिँ फोहोर गर्दैनन् कि भन्ने, अनि कागजहरू जलाउनु भन्दा नि मान्दैनन् एक ठाउँमा, अनि सफा सुग्घर गरौँ भन्दा नि मान्दैनन् भनेर अनि एकदम गुनासो गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले कतिसम्म सोच्नु भएको छ भने अब आर्थिक स्थिति केही छैन, आय आर्जनको केही छैन, अब कसरी चाहिँ आय आर्जन गर्ने भन्दाखेरि चाहिँ खाजा खाना दिएको पैसा अरू यताउता कहीँबाट कतैबाट आएको पैसाले धान काट्न गएर अनि कतै गएर चाहिँ त्यो पैसा जम्मा पारेर हामी एउटा चटपटे पसल राखौँ यो गाउँमै, अनि त्यो चटपटे पसलबाट आएको पैसाले चाहिँ हामीलाई घर खर्च चलाउँ भनेर उहाँहरूले योजना बनाउनु भएको रहेछ, उहाँ र उहाँको बहिनी मिलेर। अनि 15 रुपियाँ पैसा बोक्नु भएको रहेछ उहाँले, त्यो पैसा पनि राखेर चाहिँ हामी के व्यवहार व्यवसाय सुरु गर्छौँ भनेर अहिलेदेखि नै त्यो सोच छ क्या उहाँमा। अनि घरमा खाने अन्नहरू नि उहाँले कसरी जुटाउनु हुँदो रहेछ भने चाहिँ मलाई कस्तो त्यो सम्झिँदा पनि एकदम कस्तो भइरहेछ उहाँले भनेको कुरा है, उहाँले भनेको त्यो ओड क्या। भर्खर उहाँ पढ्दै हुनुहुन्छ, 6-7 कक्षामा पढ्दै हुनुहुन्छ, हेर्नु कति सानो मान्छे हेर्नु, तर पनि बाबा मम्मीलाई पाल्छु भन्ने आँट छ क्या उहाँसँग अहिलेदेखि नै। मेला त आइदिन्छु भनेर अनि म पछि धान काट्न आइदिउँला, म मकै भाट्न आइदिउँला भनेर अनि मेला अगाडि नै भनेर अनि अरूको घरबाट एक पाथी चामल एक पाथी पिठो ल्याएर अनि खानुहुन्छ अरे उहाँले। अनि संसारमा मैले सुन्न चाहिँ सुनेको थिएँ, आजसम्म मैले प्रत्यक्ष रूपमा यसरी मैले आफैले जति भोगेँ त्यो छुट्टै छ होइन, अरू पनि त्यस्तो धेरै होला। तर जब यस्ता कुराहरू सुन्छु नि अनि मान्छेहरूका करोडौँका महल, करोडौँका गाडी अनि हजारौँमा यसो आराममा बसेका हुन्छन् नि, होला उहाँहरूलाई त्यो लग्जरी लाइफले सुख त देला, तर मनको सुख भनेको जब यस्तो मान्छेहरूको मुहारमा खुसी देख्न पाइन्छ नि तब मात्र देख्न होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हेरौँ मेरो अब यो प्रयासले कतिसम्म मैले सक्छु, कतिसम्म गर्न सक्छु। आर्थिक रूपमा त कसैले सहयोग गर्न नसक्नु होला, मलाई पनि कसैले दिन नसक्नु होला, कसैले ला पैसा त त्यो मान्छेलाई गएर सहयोग गर भनेर दिन नसक्नु होला। तर एउटा समय भइदिएको बेला मेरो भिडियोहरू हेरिदिएर, सेयर गरिदिएर, मलाई माया गरिदिएर चाहिँ हजुरहरूले सक्दिनु भयो भने चाहिँ मैले पछि खोल्ने भनेको मेरो यात्रा फाउन्डेसन सुरु गर्छु भनेर हजुरहरूलाई भनिराखेको छु। त्यो सुरु गर्न हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो र अनि मलाई काम गर्न अझै हौसला दिनुभयो भने चाहिँ यस्तै धेरै दुःखी पीडित भाइ बहिनीहरूलाई पढ्नको लागि, केही गर्नको लागि हौसला प्रदान गर्न मिलोस् भनेर चाहिँ मैले यो प्रयास गरिरहेको छु। आगामी दिनमा पनि यहाँहरूको साथ सपोर्ट, माया, हौसला पाउने। आशा बहिनीले यति सानो उमेरमा यति धेरै सोचिरहेको कि उसले आफ्नो परिवारलाई कसरी राम्रो बनाउने, समाजलाई कसरी राम्रो बनाउने भनेर। अनि पहिला स्कुलको मेरो भविष्य कार्यक्रममा चाहिँ ऊ अब मैले एकै ठाउँमा बनाएन भिडियो, अनि अब पहिला भर्खर सुरु सुरु प्र्याक्टिस हुँदैछ नि त, मलाई पनि थाहा छैन कसरी गर्ने के गर्ने। अनि सिङ्गल सिङ्गल बनाएँ, चार पाँचजनाको एकैचोटि भिडियो बनाउँदाखेरि चाहिँ उसले धेरै कुरा राख्नै पाएको थिएन। अनि आज चाहिँ उसलाई धेरै कुरा भन्न मन रहेछ, अझै पनि कति कुरा भन्न मन थियो उसलाई, तर उसले भन्नै पाएन क्या। अनि मलाई अब कस्तो मैले उसले भनेको कुरा सुन्दाखेरि नि सहनै नसक्ने भयो क्या। अनि त्यति सानो उमेरको बच्चालाई यति धेरै स्ट्रगल सम्झिँदाखेरि चाहिँ अझै पनि यस्तो छ समाजमा, गाउँमा, पहाडमा अझै पनि यस्तो स्थिति छ भनेर देख्दाखेरि चाहिँ एकदमै कस्तो लागिरहेको छ क्या मलाई नै। अनि अब हजुरहरूले पनि मेरो भिडियो माया गरेर हेरिदिनु होला। म चाहिँ अब लगभग लगभग यो गाउँबाट यो अघि त उकालो थियो र धेरै टाइम लागेको थियो, अहिले त ओह्रालो बाटो सुई सुई आइसकेँ। अब यो स्कुलनेरि पुग्न आँटिसकेँ म। स्कुल चाहिँ यहीँ नजिकै छ। आशाले मलाई तलैसम्म छोडिदिनु भयो, तपाईँलाई म पुर्याउन जान्छु दिदी, तलैसम्म पुर्याउन जान्छु भनेर। उसलाई कति धेरै कुरा गर्नु मन रहेछ। अनि त्यहाँनिर अब गाउँको अङ्कलले चाहिँ हपार्नु भयो, झपार्नु भयो क्या एकचोटि मलाई भिडियो बनाउँदा बनाउँदै। भिडियो मैले बिचमै रोकेँ, अलिकति सिद्धिएको पनि थिएन, मैले बिदा पनि नभइकन मैले मेरो भविष्यको लागि यो दुईजना भाइ बहिनीले रहर गरे भएर भिडियो बनाउँदै थिएँ। उहाँ आएर अलि झपारेको हिसाबले क्या, अलि सोध्ने हिसाबले भन्दा पनि अलि झपारेको हिसाबले, गाली गरेको हिसाबले सोध्नुभयो मलाई। अनि मैले पनि राम्रैसँग यस्तो यस्तो हो भनेर भनिदिएँ। अनि आशा बहिनीले भनेर आएको, आशा बहिनीले मलाई चिन्याह, स्कुलमा नि चिन्याह, यताउता भनिसकेपछि मलाई अलि झपारेर बोलेपछि आशा बहिनीले एकदम डराउनु भयो क्या। अनि डराइसकेपछि चाहिँ मैले भनेँ होइन, सोध्नु त कर्तव्य हो, सोध्नुपर्छ, को आएको, किन आएको, कहाँबाट आएको सोध्नुपर्छ होइन, तर राम्रो बोली वचनले पनि सोध्न सकिन्छ मान्छेहरूलाई, झपारेर थर्काएर त हुनेवाला केही छैन। तर बहिनी कति डराउनु भएको के, त्यति कुराले नि उसलाई कति बेरसम्म कामिराख्नु भएको थियो के। त्यही भएर हामीले आफूले राम्रो संस्कार दिन्छौँ भने बच्चाहरूले पनि राम्रो संस्कार सिक्ने हो। गाउँठाउँमा त्यस्तै मान्छे आउँछन्, बच्चाहरू किडन्याप गरेर लाने, अहिले कति के के घटनाहरू भइरहेको छ, म पनि त्यो कुरा बुझ्छु होइन। हजुरहरूले सचेत हुनुहोस् त्यसको लागि। तर उनीहरूले मलाई देखिसकेको भएर त्यसरी झ्याम्मेका थिए। अनि धेरै बच्चाहरू मसँग झ्याम्मेका थिए क्या, पुरै दिदी आउनुभएछ भनेर। अनि अब अनि अलिकति त्यहाँ अलि माथिल्लो बजारमा चाहिँ, माथिल्लो टोलमा चाहिँ नकारात्मक रूपमा कसैले केही पनि टिप्पणी गर्नु भएन, किनभने म बजारबाटै एकजना बुबा दिदीहरूसँग सँगै गएको थिएँ र तल आइसकेपछि चाहिँ त्यस्तो भन्नुभयो। अनि अलिक डराउनु भयो। अब यस्तै गन्थन मन्थन है, अलि भ्लग पनि लामो भइसक्यो। एकजना दिदी यहाँ यस्तो अप्ठ्यारोमा बसेर घाँस काट्दै हुनुहुन्छ। आमा घाँस काट्नु होला, बाख्रा तपाईँकै हुन्? ए म स्कुल मुनि आइपुगेँ। अब आजलाई चाहिँ यो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि मेरा यस्ता गन्थन मन्थनका भ्लगहरू, यस्ता दुःख सुखका कुराहरू हेर्न मन छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र मेरो भविष्य मेरो यात्रा च्यानल, मेरो भविष्य बुढेसकालको यात्रा, म सानो छु कार्यक्रम हेरेर माया गरिदिनु होला। म सानो छु भन्ने कार्यक्रम चाहिँ मैले अब लगभग असोज महिनाको पहिलो आइतबारबाट सुरु गर्छु होला। यति भन्दै यो भ्लगबाट बिदा हुन्छु। Bye bye.